ओम ब्रह्मवर्णेन्द्र रुद्र मरुतस्तु नवन्ति दिवस्ता वै वृदै सङ्घ पद कर्म पनि सदैर गायन्ति यम सामगा। ध्यान वसि तत गतेन मनसा पश्यन्तिं यम योगिनो यसन्तं न विदु सुरासुरगुणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चितो ज्वलवपु शुक्लाम्बर मल्लिका माललङ्कृत कुण्डला प्रविलसन मुक्त बोली शोभितः। सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी वदनं बुझे बसतु मे त्रैलोक्य मात चिरं। मुखं करोति वाचलं पङ्गुं लङ्घयेत गिरिं यत् कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासायमित तेजसे यस्य प्रसादाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरये। जय स्वस्थानी माता। सोह्रौं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, तापछि एक दिन फेरि शिवजीलाई वनविहार गर्नको इच्छा हुँदा मृगा रूप भए कसैले पनि थाहा नपाउने गरी श्लेष्मान्तक वनमा गई मृगा मृगिणीहरूसँग भोलि परमानन्दले रहे। फेरि श्री महादेवलाई नदेखी पार्वतीलाई अनेक ठाउँमा खोजिन्, तर कहीँ पाउन नसकेर हार मानिन्। हे महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिनुभयो, अब फेरि कहाँ जानुभयो भनी ध्यान दृष्टिले विचार गरिन् र मृग रूपा भई वनविहार गरिरहेको थाहा पाइन् र आफू पनि बागमतीको किनारमा आई ठुलो कष्टले तपस्या गरेर बसिरहन्। तब महादेव र पार्वती दुवैलाई नदेखी ब्रह्मा विष्णु प्रभृति देवताहरूले जहाँ तहाँ खोजी हिँडे, तर कहीँ पनि पाउन सकेनन् र हार मानी फर्किआउँदा बागमतीको किनारमा तपस्या गरिरहेकी पार्वतीलाई देखेर देवताहरूले प्रणाम गरेर सोधे, हे जगत माता, महादेव बिना संसार नै शून्य जस्तो भयो, त्यसै कारण हामीमाथि करुणा राखी महादेव कहाँ जानुभयो बताइदिनु अवश्य। फेरि हजुर पनि किन यस ठाउँमा एक्लै बसिरहनु भएको? सबै वृत्तान्त आज्ञा अवश्य। यति देवताहरूले भनेको सुनि पार्वती आज्ञा गर्छिन्, हे देवता हो, महादेव यहाँ आउनु भएको हुनाले म उनैको आराधना र तपस्या गरेर बसेकी छु। तही महादेव मृगरूप भई उनीको आराधना र तपस्या गरेर बसेकी छु। श्लेषमन्तको वनका नैऋत्य कोणमा एउटा ठुलो तलाउ छ, तही महादेव मृगरूप भई वनविहार गरेर बसिरहनु भएको छ। कस्तो मृग भने सुनको जस्तो वर्ण, तीन आँखा एक सिङ भएको मृगका फौजमा सबैभन्दा ठुलो मृग बनेर बस्नु भएको छ। त तिमीहरू उहीँ गई खोज अनि महादेवको दर्शन पाउला। यति पार्वतीको वचन सुनि देवताहरू त्यहाँ गएर हेर्दा केही पनि पाउन त्यहाँ गएर हेर्दा कहीँ पनि पाउन सकेनन् र ब्रह्मा विष्णु इन्द्र तिनै जनाले अनेक स्तुति गरेर खोज्न लागे। त्यसै बेला लाखौँ मृगको फौज देखे। त्यस फौजका माझमा अत्यन्त राम्रो तीन आँखा एक सिङ तथा सुनका झैँ वर्ण र सबैभन्दा ठुलो बडो शोभायमान मृग पनि देखे। कस्तो मृग भने स्वर्गमा ताराहरूका माझमा चन्द्रमा बस्दा जुन शोभा देखिन्छ त्यस्तै मृगहरूका माझमा रुद्र मृग बस्दा देखियो। त्यो मृगलाई परैबाट यी तिनैजनाले देखेर नजिकै गई बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ। हे करुणामय, हामी ब्रह्मा विष्णु र इन्द्र तिनैजनामाथि करुणा राखी दर्शन दिनवश भन्दै अनेक स्तुति गरी मृगरूपा महादेव छेउ गए। यसरी आफूतिर आएका ती देवताहरूलाई देखि रुद्र मृग उफ्री उफ्री भागे। त्यो देखेर विष्णु भन्नुहुन्छ, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरेर महादेवजी चैतन्य हुने भएनन्, अब हामी तिनजनाले घेरा दिई पक्रौँ भनेर लौ भनी तिनैजना तिनतिर बसेर घेरा दिए। रुद्र मृगका सिंहका फेदमा विष्णुले र माझमा ब्रह्माले र टुप्पामा इन्द्रले समाते। तिनीहरूले समाउन साथ मृग अन्तर्ध्यान भयो। सिंह मात्र तिनजनाका हातमा रह्यो। तिनजनाका बलले समातेको हुनाले सिंह तीन टुक्रा भई तिनजनाका हातमा एक एक टुक्रा पर्यो। यस्तो भएको देखि हामीहरूले ठुलो अपराध गर्यौँ, अनर्थ भयो, अब कसो गरौँ भनी तिनैजना त्यहीँ बसेर हे ईश्वर, हाम्रो यो अपराध क्षमा राख्नुहोला भनी अनेक किसिमसित स्तुति गरे। ब्रह्मा विष्णु र इन्द्रले स्तुति गर्दा महादेव प्रसन्न भई ज्योति रूपको दर्शन दिनुभयो। तब देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे। अनि महादेव भन्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भए, वरदान माग। यति महादेवको वचन सुनि ब्रह्मा विष्णु र इन्द्रले, हे ईश्वर, हजुरको ध्यान कहिल्यै नभुलौँ, सदैव हाम्रो हृदयमा रहिरहोस्। यति देवताहरूले भनेको सुनि महादेव तथास्तु भनी वरदान दिनुभयो। र फेरि तिनैजनाले हे ईश्वर, हजुरको सिंह कहाँ राख्ने हो? तीन टुक्रा तुल्याएको हाम्रो अपराध क्षमा गरिबक्सनु अवश्य भनी बिन्ती गरे। अनि महादेव आज्ञा गर्नुहुन्छ, त्यो मेरो सिंह टुक्रा भएको तिमीहरूलाई केही अपराध लाग्दैन, शङ्का नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डल नेपाल भूमि गोकर्णमा, विष्णुका हातको पातालमा लगी स्थापना गर्नु भनी आज्ञा हुँदा ब्रह्मा विष्णु र इन्द्र विदा भई श्री महादेवलाई प्रणाम गरी सोही तीन लोकमा स्थापना गरेर आफ्ना लोकमा गए। ती देवताहरू गएपछि महादेव सरासर पार्वती कहाँ गई पार्वतीलाई काखमा लिई त्यहाँबाट अन्तर्धान भई कैलाश पुगेर नन्दी भृङ्गी चतुष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गणसहित भई परमानन्दले रहे। हे अगस्त्य मुनि, तापछि नैऋत्य कोण लङ्काबाट दशग्रीव रावण नित्य गोकर्णमा आई महादेवका चरणमा दण्डवत गरेर नाची गाई बजाई तपस्या गरेर जान्थ्यो। यही किसिमले केही समय बितेपछि एक दिन श्री महादेवले विष भाङ धतुरो खाई अचेष्टा भइरहेका बेलामा रावण आई दण्डवत गरी नाचेर मृदङ्ग आदि बजाई गाउन लाग्दा भोलानाथ प्रसन्न हुनुभएर हे रावण, त के माग्छस् लौ माग भनी आज्ञा भएर रावणले म के मागौँ, हजुरको कृपाले सबै थोक छ भन्यो। रावणको यस्ता वचन सुने एक थोक नमागे सुख पाउन्नस् लौ माग भन्नुभयो। तब त्यस रावणका मनमा अब मैले के माग्नु छ र ती सकल लक्षणले युक्त र महादेवका काखमा बसेकी पार्वती नै मागु भनी श्री महादेवसित बिन्ती गर्यो। हे ईश्वर, अरू थोक मलाई केही चाहिन्न, एउटी पार्वती बक्सनु हवस् भन्यो। तब र एउटा पार्वती बक्सनु हवस् भन्यो र महादेवजीले पनि लौ लैजा भनी पार्वती जिम्मा लगाइदिनु भयो। यस्ता तरहले रावण जगतमाता पार्वतीलाई पीठमा बोकेर महादेवसँग विदा भई गयो। यो कुरा वैकुण्ठनाथ श्री विष्णुले थाहा पाई अनर्थ हुन आँट्यो भनी तत्काल वायुभन्दा पनि बडो वेगले आएर आफ्नो मायाले छोपी मोहिनी रूप भई रावणलाई भन्नुभयो, हे महापुरुष, तिमी को हौ, कहाँबाट आयो, यो बोकेर ल्याएकी स्त्री को हुन्, किन बोकेर ल्यायो भन्दा रावण भन्छ, हे सुन्दरी, लङ्काको राजा रावण भनेको मै हुँ। मेरो तपस्याले अत्यन्त प्रसन्न भई श्री महादेवले आज आफ्नी स्त्री आफ्नी पत्नी मलाई पार्वती मलाई दिई पठाए, यी उनै पार्वती हुन्, यिनीलाई बोकी लङ्का जान लागेको हुँ भन्यो। यति रावणका कुरा सुनि मोहिनी रूपा भन्दछिन्, हे रावण, के ती पार्वती हुन्? के तिमीलाई लाज लाग्दैन? किनकि श्री महादेवले मायाले बनाएकी स्त्री तिमी झैँ महावीर राजाले बोकेर हिँडेको कसैले देख्यो भने के भन्लान्? यी पार्वती होइनन्, तिमीलाई महादेवले झुक्क्याएछन्। पार्वती मागेर लैजाने भए इच्छा भए म तिमीलाई पार्वती पाइने ठाउँ समेत म तिमीलाई बताउने छु। यदि तिमीलाई पार्वती नै मागेर लाने इच्छा हो भने म तिमीलाई पार्वती समेत बस्ने पार्वती पाइने ठाउँ समेत बताइदिनेछु। सुन, श्री महादेवले आसन गरेर राखेको बाघको छालाभित्र साँच्चै कि पार्वती लुकाइराखेका छन्, सोही मागेर लैजाऊ। यति भनी अनेक तरहसित मोहिनी रूपले कुरा गर्दा रावणले पत्यायो र पार्वतीलाई त्यहीँ छोडेर आफू फर्की फेरि कैलाश गयो। तब विष्णुले पार्वतीलाई वैकुण्ठ लगी अनेक तरहसित पूजा गरी राखे। ता उपरान्त महादेवको चेष्टा भइरहेकै थिए। त्यही मौकामा रावण फेरि पुगेर बिन्ती गरे, हे ईश्वर, हे ईश्वर, हजुरले मलाई छली पार्वती भनेर मायाले एउटी स्त्री बनाइदिनु भएछ। मैले थाहा पाई बाटोमा फालिआइदिने भए हजुरले आसन गरी राखेको बाघको छालाभित्र कि पार्वती दिन अवश्य। यति रावणको वचन सुनि महादेवले ध्यान दृष्टिले विचार गर्दा पार्वतीलाई विष्णुले लगेछन् भन्ने थाहा पाई मायाले अर्की एउटी स्त्री सृष्टि गरेर आसन गरिराखेको बाघको छालाभित्रबाट झिके लौ लैजा भनेर रावणलाई दिनुभयो। अनि रावण अति प्रसन्न भई श्री महादेवले मायाद्वारा बनाएकी स्त्रीलाई काँधमा बोकी लङ्का गयो। तापछि विष्णुले पार्वतीलाई महादेव कहाँ पुर्याएर वैकुण्ठ जानुभयो। हे अगस्त्य मुनि, ता उपरान्त एक दिन महादेवले पार्वतीसँग सल्लाह गरी मानसरोवर तलाउमा राजहंस भई जलक्रीडा गरेका थिए। त्यसै मौकामा अन्तपुर नामको नगरमा बसेको एउटा जालन्धर थियो। त्यसकी स्त्री वृन्दा महापतिव्रता थिइन्। ती दुई स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँस्यो। तब वृन्दा भन्दछिन्, हे स्वामी, किन हाँस्नुभयो? तब वृन्दा भन्दछिन्, हे स्वामी, किन हाँस्नुभयो भनेर सोधिन्। तब जालन्धर भन्दछन्, हे वृन्दा, अरू विषयले हाँसेको होइन, तिमी जस्ती राम्री स्त्रीहरू कसकी होली भन्ने मनमा लाग्दा हाँसेको हुँ। अनि वृन्दा भन्दछिन्, हे स्वामी, म के राम्री छु?
महादेवकी स्त्री पार्वतीलाई देखे कसो गर्नुहोला भन्दा जालन्धर भन्दछन्, हे स्त्री, त्यो कुरा साँच्चै हो कि? उसो भए पार्वतीलाई छल्न जान्छु भनी मायाले महादेवको रूप धरेर कैलाश जाँदो भयो। महादेवको स्वरूप लिई जालन्धर आएको देखि पार्वतीले हतपताई महादेव आउनुभयो भनी हातमा सुनको कमण्डलु लिई गोडा धुन ढोकामा आइन्। पार्वतीलाई ढोकामा आएको देख्न साथ महादेवको भेष धरी गएको जालन्धर मूर्छा परेर भूमिमा ढल्यो। तब पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धर छल्न महादेवको रूप लिई आफू छेउ आएको थाहा पाई द्वारपाललाई भनिन्, हे नन्दी भृङ्गी, यहाँ कोही आए पनि भित्र नपठाउनु भनी आफू कसैले नदेख्ने ठाउँमा गई लुकेर क्रोधिता भई विष्णुको आराधना गरिरहन्। पार्वती रिसाई आराधना गरेको अन्तर्यामी विष्णुले थाहा पाई शङ्ख चक्र गदा र पद्म हातमा लिई गरुडमा सवार भई तत्काल हावाभन्दा पनि बडो वेगले दोब्बर गरी बडो हावाभन्दा पनि दोब्बर चाँडै गरी पार्वती कहाँ पुगेर भन्नुभयो, हे पार्वती, मलाई किन आराधना गरेको? यति विष्णुको वचन सुनि पार्वती आज्ञा गर्छिन्, हे वैकुण्ठनाथ श्री महादेव भने यहाँ हुनुहुन्न, जल क्रीडा गर्न मानस सरोवरमा गई राजहंस भएर आनन्दमा रहनुभएको छ। यसै अवसरमा जालन्धरले मलाई छल्न महादेवको रूप धरेर आयो। तब मैले थाहा नपाई महादेव नै आउनुभयो भनेर हर्षिता भई कमण्डलुले पाउ धुन भनेर ढोकामा जाँदा मलाई देख्न साथ मूर्छा परेर भूमिमा ढलेको देख्दा मलाई महादेव भए मलाई देख्दैमा मूर्छित हुन पर्दैन थियो, यो मलाई छल गर्न कुन पापिष्ट आयो होला भनेर ध्यान दृष्टिले विचार गरेर हेरेँ र जालन्धर हो भन्ने चिने द्वारपाललाई यहाँ कोही आए पनि भित्र नपठाउनु भनी अराई यहाँ आएर तपाईँको आराधना गरेकी हुँ, अब जे गर्ने हो सो गर्न अवश्य। ती जगतमाता पार्वतीका वचन सुनि त्यो दुष्ट जालन्धरले तपाईँलाई दाग गर्न भनी माया रूपले छल्न आएपछि म गई त्यसकी स्त्री वृन्दाको सत्य निश्चय डगाइ आउँछु, शङ्का नगर्नुहोला, म गएर पहिले श्री महादेवलाई खोजेर यहाँ पठाइदिन्छु भनी पार्वतीसँग बिदा भएर गरुडमा चढेर साह्रै वेगसित मानसरोवर तलाउतिर जाँदा भई ते श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरम व्रत कथायमा विष्णु मानसरोवर गमनम नामम षोडशम अध्याय। जय स्वस्थानी माता। ओम उपनयतु मंगलम सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधितन वनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी दशयं क्षोभरहितो वरुणा सन्तु निर्भय अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण अदना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवलय शुभ्रवस्त्रवृता या वीणवरदण्डमण्डित कराय श्वेत पद्मासन या ब्रह्मच्युत शङ्कर प्रभृतिभिर देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्येपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावतः करोमि यद् सकलं परस्मै नारायणीयते समर्पयत। श्री स्वस्थानी परमेश्वर नमः। जय स्वस्थानी माता।